आज चाहिँ म सिन्धुलीमा जाँदैछु होइन, को को जाँदैछ भन्ने कुरा चाहिँ तपाईँले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ, भनिदिइहालौँ। सिन्धुली चाहिँ खास एउटा विशेष कामले जान लागेको हामी चाहिँ है, तिनजना। हामीले एउटा हिरो रिटर्न्स भन्ने चलचित्र निर्माण गरेका थियौँ। विभिन्न कारणवश र लकडाउनको कारणले चाहिँ रिलिज हुन पाइरहेको थिएन। हाम्रा प्रिय भाइहरू अजित, प्रिन्स र सिन्धुलीका विशेष मित्रहरूले को कारणले गर्दा भोलि चाहिँ त्यसको विशेष च्यारिटी सो हुँदैछ। त्यसको लागि आज हामी जाँदैछौँ। त्यस चलचित्रका क्यामराम्यान मदन कश्यप घिमिरे र अति नै चर्चित वरिष्ठ कलाकार, सिनियर कलाकार, मेरा परम प्रिय दाई सरोज खनाल दाई, हामी तिनजना चाहिँ आज हामी सिन्धुली जाँदैछौँ। हामी चाहिँ यहाँबाट भक्तपुरबाट चाहिँ थोरै अगाडि गएर चिया कफी खान्छौँ। हाम्रो दाई। बाजे, खास यो सिसाहरू छ नि, किन राखिन्छ यहाँ यसरी?
यो सिँगार हो देवीको, सेती देवी मातालाई खुसी रहन् सेती देवी भनेर सिँगार, चुरा, पोते, धागो, ऐना, बट्टा यस्तरी यो सजी सजावटमा राखिन्छ।
अनि यहाँ त के के एक्सिडेन्ट भए पनि राख्छ के के भन्ने सुनेको थिएँ पहिला, त्यो होइन?
कुरा त्यो एकदमै हो नि।
अनि यो सबै यो ना हेर्नु न, यो ऐनाहरूमा सबै नम्बर प्लेटहरू राखिरहेको छ नि त, यो खास राखे किन हो बाजे?
अब यो आफ्नो गाडी नम्बर राख्नु, आफ्नो नाम राख्नु, आफ्नो गाउँ राख्नु, आफ्नो प्रान्त राख्नु, यो आफ्नो विवेक हो। तर ऐना भनेको चाहिँ नि देवीको सिँगारको लागि मात्र।
उहाँ हाम्रो के देवी हो यो?
सेती देवी।
सेती देवी। अहिले चाहिँ हामी यहाँ खनिया खर्कमा पुगेका छौँ। खनिया खर्क होइन, खनिया खर्कमा छौँ। हाम्रो भाइहरू आउँदैछन् यता। त्यसपछि अनि आज एउटा सानो के कार्यक्रम छ अरे, त्यहाँ गएर सकाएर होटलतिर लाग्छौँ। अनि भोलिको प्रोग्राम सकाएर ब्याक टु ब्रदर। हेलो गरिदिनु त। के ब्रदर? समीर ब्रदर एसबाट आउँछ होइन। यो चाहिँ गढीको चाहिँ गेट हो। अनि अर्को कुरा चाहिँ खुसी कुरा के हो भन्दाखेरि हामी गाडीमा अलि माथि पुगिसकेका थियौँ, तर मेरो गाडीमा चाहिँ मोबाइल छुटेर फेरि लिन आएको। रमाइलो हल्का। नमस्ते नमस्ते, आराम हुनुहुन्छ? अहिले चाहिँ हामी
ल welcome to सिन्धुली सरोज दाई अनि सबिन दाई है त।
अलि
अनि कहाँ सपन दाई कहाँ जानुभयो?
तारिफ गर न यार।
दाइलाई welcome छ दाइ।
दाइलाई एकदम तारिफ के गर्नु दाइ, तारिफ योग्य हुनुहुन्छ।
Thank you so much दाइ। दाइ तारिफ गर्नु न, जबरजस्ती के तारिफ गर न, गर न यार, म काटेर हाल्छु क्या। रमाइलो भयो होइन। होला घरमा आइपुगेका छौँ। अब यहाँ सानो प्रोग्राम सकाएर खानासाना खायो भने फेरि ब्याक टु हामी मेन डेस्टिनेसन जान्छौँ है त।
सबैजनाले ताली बजाउँ है त।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तपाईँ हामी युवा पुस्ताका रोजाई र यहाँहरूले देख्न सक्नुहुनेछ हिरो रिटर्न्सका नायक र सँगसँगै सम्मान सबिन श्रेष्ठको लागि सबैजनाले जोरदार ताली।
कसैले सोध्यो एउटा समाजको विकास हुनको लागि के गर्नुपर्छ, र एउटा विद्वानले भन्यो खुट्टा होइन हात तान्नुपर्छ। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय विनोद सर, कलाकार साथीहरू, उपस्थित सम्पूर्ण महिला, आमा, दिदी, बहिनी र भद्र पुरुषहरू, र सबभन्दा ताजुब मलाई के लाग्यो भने यहाँको कलाकारहरूको एउटा जोस, जसले गर्दा म घरिघरि आजभन्दा 20-25 वर्ष पहिलाको समय कालखण्डमा पुग्न बाध्य भएँ। आज हाम्रो भेट भएको दिन मैले मेरो चलचित्र क्षेत्रमा लगभग धेरै त फिल्म खेलेको छैन मैले, किनभने बिचमा म हराएँ, तैपनि 100वटा चाहिँ पुगेछ। मेरो तेस्रो या चौथो फिल्म थियो। क्रिस्टीजीसँग मैले यो चलचित्रमा अभिनय गर्ने मौका पाएको थिएँ। अघि भाइहरूको नाच हेर्दाखेरि मैले त्यहाँ सरोज खनाल र क्रिस्टीलाई बराबर रूपमा देख्न पाएँ। हामीले गरेको भन्दा राम्रो गर्नुभयो। भोलि हाम्रो सिनेमा अघि हिरो रिटर्न्सको गीतमा नाच्नुभयो। सबिन भाइ, तपाईँलाई खतरा छ है यो भाइबाट। अघि सारङ्गीको धुनले बजाइदिनु भयो उहाँहरूले। मेरो जीवनको एउटा चर्चित सिनेमा सारङ्गी, फेरि पनि म 15-20 वर्ष अगाडि पुगेँ। यो सब माहौल सिर्जना गरिदिनु हुने प्रिन्स भाइ, thank you very much. सम्भवतः म यहाँ सिन्धुलीमा आउँदिनँ भनेको भए मैले एउटा ठुलो कला संस्कृतिले ओतप्रोत भएको स्थान र यहाँको जुन माया तपाईँहरूले दिइराख्नु भएको छ अहिले, त्यसलाई मिस गर्ने थिएँ होला। र यो सबै कार्यक्रमको आयोजना गरिदिनु हुने नेपाली बाबु सुमन भाइ र उहाँको टिमको सम्पूर्ण कलाकार भाइ बहिनीहरू, लगभग 99वटा सिनेमामा मैले हिरोको रोल नै खेलेको थिएँ, तर जिन्दगीमा पहिलोचोटि यो सिनेमामा मैले खलनायकको भूमिका निर्वाह गरेको छु। किनभने यदि रावण नभएको भए रामको चर्चा त्यति हुने थिएन। त्यसकारण एकचोटि रावण भएर पनि हेरौँ न के हुँदो रहेछ भनेर मेरो पहिलो प्रयास हो। थाहा छैन कस्तो भएको छ, मैले सिनेमा हेर्न पाएको छैन। भोलिसँगै तपाईँहरूसँगै बसेर हेर्ने हो। र यसको सम्पूर्ण जति पनि यो सिनेमाबाट रकम आर्जन हुन्छ त्यो हामीहरूले यो कलाघरलाई डोनेसन गर्ने, त्यही नै हामीहरूको जमर्को छ। र अघि म सुरुमा आउँदाखेरि कलाघरको हाम्रो सुमन भाइको कला देखेपछि म कलाकार हुँ भनेर आफूलाई भन्न पनि एकदम लाज लाग्यो मलाई। हामी सिर्फ सिनेमाको हिरो हौँ, तर उहाँ चाहिँ नि रियल हिरो हुनुहुँदो रहेछ। र यो माटोले उहाँ जस्तो नायकलाई पाउनु भएको छ, उहाँलाई प्लिज सपोर्ट गरौँ। त्यही भएर अघि नै मैले भनेको हो, समाज सुधार्न के गर्नुपर्छ? खुट्टा तान्ने होइन, हात तान्नुहोस् माथि बसेर। अवश्य पनि यो क्षेत्रलाई उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्न मिल्ने एउटा कलाकारको रूपमा मैले उहाँलाई पाएको छु।
पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, मेची काली जहाँ भए नि हामी त एउटै नेपाली हो। हामी त एउटै नेपाली।
नारायण ए राम राम बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ सुवाको सरोज दाइलाई त मिलेको जुङ्गा। त्यस्तै गरी मिठो सुरिलो स्वर भएका आदरणीय गायक सपन दाजै झनै हिरो भएर आउनु भएको छ हाम्रा प्रिन्स राज दाजै। नारायण ए राम राम कति मजाका, ए हरे राम
कति मजाका,
कति मजाका,
हे हरे राम कति मजाका।
सिन्धुली जिल्लामा र समग्र यो बागमती प्रदेश अन्तर्गतको यो ठाउँ र सँगसँगै कमलामाई नगरपालिका 3 नम्बर वडा र सँगसँगै कलाघरमा स्वागत गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई यो मञ्चमा आह्वान गर्छु। उपस्थित अतिथि कलाकारहरूप्रति समर्पित सँगसँगै कलाघर निर्माण प्रक्रियालाई पनि सम्बोधन गरिदिनु हुनको लागि अनुरोध गर्दै यति बेला मञ्चमा आउँदै हुनुहुन्छ प्रदेश सभाका सदस्य माननीय विनोद खड्का। एकचोटि सबैजनाले माननीय ज्यूको लागि जोरदार तालीले सम्मान व्यक्त गरौँ।
धन्यवाद। यो अत्यन्तै ऐतिहासिक र रोमाञ्चकारी कार्यक्रमका आदरणीय भाइ सुमन आइलो कार्यक्रमका सञ्चालक, स्वागत सम्मान तथा बृहत सांस्कृतिक कार्यक्रम हाम्रो अभियान अग्रजलाई सम्मान नव प्रतिभालाई प्रोत्साहन भन्ने म कलाकार टिमलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहाँ धन्यवाद।
नारायण। सिन्धुली कलाघरका अध्यक्षज्यू लगायत सम्पूर्ण भाइ बहिनीलाई बाहिरबाट पाल्नुभएका महानुभाव अतिथिज्यूलाई, जिल्लाबाट पाल्नुभएका संसदज्यूलाई नारायण। 1824 को इतिहासलाई हेर, यदि चरण भजनमा गाइदिए फेर। ए साथी हो, हेर यहाँ रुखमा अरियालको गोलो, जङ्गलमा हिँड्दा दुश्मनलाई कति त्यो सिस्नाले पोलो। लड्नुपर्छ अब हामी खोले साइर सिस्नो।
गढी जाँदैछौँ। यो चाहिँ हाम्रो सानो गढी हो होइन। यहाँ पनि तोप थियो एउटा। यो पछिको तोप अर्को मेन भनेको चाहिँ उता माथि हो होइन। त्यहाँबाट चाहिँ त्यो भ्यू पोइन्ट जस्तै इनिमीहरू आउने हेर्ने, त्यो चाहिँ अलिकति माथि टपमा छ त्यो चाहिँ।
सिन्धुली गढीमा निर्माण हुने सिन्धुली गढी सङ्ग्रहालय अरे यस्तो छ है। अनि त्यसको नक्सा यहाँ यस्तो छ। सिन्धुलीको मेन गढी चाहिँ यो रहेछ यहाँ माथि होइन। यसको बारे चाहिँ यहाँ सबै लेखिरहेको छ है। सिउरेनी डाँडा रे, सिउरेनी रे, बङ्सु वीरभद्र, 500 फौज भएको, ढुङ्गे भन्ज्याङ, सब डिटेलहरू राखेको छ यहाँ। सेनाले नुवाकोट, मकवानपुर र किर्तिपुर कब्जा गरिसकेको होइन। पृथ्वीनारायण शाहले कान्तिपुरमाथि आर्थिक नाकाबन्दी लगाएको, यस्ता यस्ता सबै डिटेलहरू यहाँ राखिरहेको छ। यो चाहिँ मेन गढी रहेछ होइन, ठुलो गढी भयानक यस्तो छ। यहीँदेखि सबै चिजहरू गरेको अरे क्या, भ्यूहरू हेरेर यहाँबाट टोपसोप हान्ने काम, वार खेल्ने काम यहाँबाट भएको अरे। यो मेन गढी ल, यहाँबाट चाहिँ कहाँ यिनीहरू छ त्यति बेला बनाएको। यो चाहिँ के हो?
यिनीहरू
इनार ए समातेर पनिसमेन्ट दिने। ए यहाँबाट गन हान्ने टोप सोप भरुवाहरू, बन्दुकहरू हान्ने।
यहाँबाट टोप हान्ने, टोप हान्छ नि, पड्काउने टोप छ नि यहाँबाट हान्ने।
अलि झार रहेछ।
हामीलाई नकोदार यो ठिकै ठ्याक्कै छ।
यो ढुङ्गाहरू चाहिँ त्यति बेलाको, हेर्नुहोस् त्यहाँ त्यो गढीमा बसेर ड्याम कि ड्याम। मैले जे जति गर्न सकेँ, ओके, जे जति भन्न सकेँ, जाने बुझेँ मैले भने होइन, त्यही हो। त्यसो रमाइलो भयो आज। अब यहाँबाट चाहिँ हामी होटल जान्छौँ, भोलिको प्रोग्रामको लागि मिटिङ सिटिङ हुन्छ। सो आजको भ्लग अलि लामो भएमा या छोटो भएमा पनि मिलाएर हेरिदिनु होला। अलि थाकेको अनुहार जस्तो पनि देखिएको छ, किनकि ड्राइभ गरेर आएँ, फेरि त्यसपछि अफ रोड अर्को 20-25 मिनट अर्को गाडीमा ड्राइभ गरेर, ड्राइभ होइन मतलब हामी गयौँ, त्यसपछि प्रोग्राममा बस्यौँ 2-3 घन्टा। सो यो गढीमा आजको भ्लगलाई समाप्त गर्न चाहन्छु। Take care, bye.